मा 3 वर्षीय बालिकाको करणीपछि हत्या गरेको अभियोगमा पक्राउ परेको व्यक्तिहरूलाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय 12 को अनुसार जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 बस्ने भीमसेन थापाको छोरा ना 1 ज 7758 नम्बरको म्याजिकको सहचालक सुमन थापा र सोही म्याजिकको चालक प्रोग्रेस चौधरी पक्राउ परेका छन्। यता प्रहरीको अनुसन्धानको क्रममा म्याजिकका सहचालक सुमन थापाले उक्त घटना आफूले घटाएको स्वीकार गरेका छन्। उक्त घटनामा अन्य कोही पनि संलग्न नरहेको उनले प्रहरीलाई बयान दिए पनि चालकलाई समेत नियन्त्रणमा लिएर प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
साथीहरूलाई स्वागत छ, नमस्ते। हिजो जुन जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 1 मा अन्दाजी 3 वर्षकी नाबालिका शिशु मृत अवस्थामा फेला परेको थियो, त्यसको चाहिँ हामीले तत्काल प्रारम्भिक जाँचको क्रममा चाहिँ घटनास्थल लास मुचुल्का लगायतका कार्यहरू सम्पन्न गऱ्यौँ र अनुसन्धानको क्रममा हामीले चाहिँ निज बालिका अस्ति आइतबार बिहानैदेखि हराएको भन्ने चाहिँ जानकारी थियो हामीलाई र निजको खोज तलासको लागि स्थानीयवासीहरूको सरसहयोगमा प्रहरीले खोज तलास कार्यहरू पनि जारी राखेको थियो। अब हिजो चाहिँ बेलुका चाहिँ दुर्गन्धित अवस्थामा चाहिँ डेड बडी फेला परेको जानकारी हुन साथ हामीले नेपाल प्रहरी प्रदेश कार्यालयबाट केनाइन मगाएर निज मृतक बालिकाको मुभमेन्ट कहाँदेखि कहाँसम्म थियो भन्ने चिज चाहिँ ट्र्याक गर्न चाहिँ हाम्रो डगको सहायताले सफल भयौँ। त्यस पछाडि उक्त वारदात कसुरमा को कसको संलग्नता थियो भन्ने चिज चाहिँ तिर हामीहरू चाहिँ अनुसन्धान केन्द्रित भयो र उक्त अनुसन्धानमा चाहिँ निज बालिका फ्रिक्वेन्टली जाने गरेको घर भनेको चाहिँ यो प्रवेश चौधरी भन्ने चाहिँ निजको आफन्तको घरमा जाने आउने गर्थिन् र त्यस क्रममा चाहिँ प्रवेश चौधरीको घरमा आउने जाने गर्ने मान्छेहरूलाई निगरानी गरिएको थियो र प्रवेश चौधरीसँग नजिकको सम्बन्ध भएको निजकै एउटा म्याजिक भ्यानमा सहचालक काम गर्ने सुमन थापालाई हामीले नियन्त्रण दिन सफल भयौँ र प्रारम्भिक सोधपुछको क्रममा चाहिँ उसले यस घटनामा आफ्नो संलग्नता स्वीकार गरेको अवस्था रहेको हुनाले उसलाई सम्मानित 12 जिल्ला अदालतमा कर्तव्य ज्यान र जबरजस्ती करणी मुद्दा शीर्षकमा म्याद लिई चाहिँ अनुसन्धान जारी राखिएको छ।